सबलाई जय मसीह। अनि तपाईँहरू पनि आपसमा अभिवादन गर्नुहोस्। पहिला हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नुहोला। र हात उचाल्नु भएको बिरामी जति उभिनुहोस्। र तपाईँलाई जहाँ समस्या छ त्यहाँनिर आफ्नो हात राख्नुहोस्। अनि हात राख्न अप्ठ्यारो ठाउँ छ भने टाउकोमा हात राख्नुहोला। र अरूहरूले बिरामीतिर हात बढाउनुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ, तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन्, ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदैछौँ। र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। प्रभु, तपाईँको पुनरुत्थानको शक्तिले प्रभुजी हरेकलाई छुनुहोस् र परमेश्वर तपाईँको नदी बगाउनुहोस् र हरेकलाई तपाईँको चङ्गाइले भर्नुहोस् प्रभुजी। अनि हरेकको शरीरमा तपाईँको रगत लगाउँदछौँ र तपाईँको चङ्गाइ र छुटकाराको घोषणा गर्छौँ येशूको नाममा, आमेन। हुन्छ, दोस्रो विषय हामी प्रार्थना गर्छौँ। बाइबलले भन्छ, काम नगर्नेले के गरोस्? खाना पनि नखाओस्। त्यसैले तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, तपाईँको कारोबारमा, तपाईँको व्यवसायहरूमा, तपाईँको तलबहरूमा वृद्धि चाहिन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्छु र प्रभुले हरेकको काममा आशिष दिनुहोस्। र परमेश्वरले मेहनती हातलाई मात्र आशिष दिनुहुन्छ। आमेन। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। यी मेहनती हातहरू, परिश्रमी हातहरू, जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। प्रभु, तपाईँको जनको हरेकको अर्थतन्त्रमा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्। हरेकको कारोबारको भोल्युमलाई बढाइदिनुहोस्। हरेकको तलबमा वृद्धि गराइदिनुहोस् प्रभु। जतिजनाको रुपियाँ पैसाहरू फँसेका छन् भने हामी त्यसलाई येशूको नाममा उठ्ने आज्ञा दिँदछौँ। प्रभु, तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस् प्रभु। हरेकका बालबच्चाको स्कुल फीहरू प्रभु तपाईँले जुटाइदिनुहोस् पिता। हामी तपाईँलाई धन्यवाद दिँदछौँ र हरेकलाई प्रभु जसरी तपाईँले आशिष दिनुहुन्छ अनि दशांश, स्वेच्छाको भेटी, धन्यवादको भेटी, प्रेम भेटीहरू दिनलाई तपाईँले सिकाउनुहोस् येशूको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामी एउटा अर्को महत्त्वपूर्ण विषयमा हेर्दैछौँ र आजको विषय छ येशू ख्रीष्टको रगतको प्रकाश, इङ्ग्लिसमा The Revelation of the Blood of Jesus Christ है, येशू ख्रीष्टको रगतको प्रकाशको बारेमा हामी हेर्दैछौँ। अब धेरैजना मान्छेहरूले है परमेश्वरको उपस्थितिमा आउनुभन्दा अगाडि येशूको रगतको एप्लिकेसन, येशूको रगतको प्रयोग कति महत्त्वपूर्ण छ, जुन कुरा परमेश्वरले आफ्नो वचनमा दिनुभयो, अनि त्यसलाई हामी हेर्नेछौँ। अनि आज मानिसहरूले परमेश्वरको सेवकाई एकदमै हल्का फुल्का तवरले, एउटा चटपटे पसल खोले जस्तो होइन, उनीहरू त्यस्तै खालको सोचहरू बोकेर आइराखेका हुन्छन्। अनि उनीहरूलाई परमेश्वरको वचन सिक्नुपर्ने कुरा अनि प्रार्थना गर्नुपर्ने, उपवास बस्नुपर्ने, त्यो केही पनि मतलब छैन। उनीहरूलाई खालि एउटा मागी खाने भाँडो वा जागिर खाने जस्तो मात्र उनीहरूले सोच्छन्। त्यसैले हामी होसियार गरौँ। आमेन। सबै चर्चहरू प्रभुको चर्च नहुन सक्छ। त्यसैले हामी आफैले आफूलाई जाँच्नु पनि एकदमै महत्त्वपूर्ण छ। अनि आज हामी त्यसलाई हेर्नेछौँ। सुन्नुहोस्, मण्डलीको शिक्षाको ऐतिहासिक कुने ढुङ्गो चाहिँ येशूको रगत हो। यदि येशू ख्रीष्टको रगत नबगेको भए आज हामी परमेश्वरको राज्यमा आउन सक्ने थिएनौँ। आमेन। र येशूको रगत साथै उहाँको पुनरुत्थानको शक्ति हो, किनकि उहाँ बौरी नउठ्नु भएको भए उहाँको बलिदानको मूल्य रहने थिएन। सुन्नुहोस्, किनभने मर्न त जो पनि मरिरहेछ नि, तर येशू ख्रीष्ट मर्नु मात्र भएन, उहाँ तेस्रो दिन बौरी उठ्नुभयो। अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो नि, यो मन्दिरलाई भत्काइदेऊ, म यसलाई तेस्रो दिनमा निर्माण गर्नेछु। आमेन। अनि त्यसै कारणले येशू ख्रीष्टको बलिदान र येशू ख्रीष्टको पुनरुत्थान, यो दुईटा सँगसँगै जाँदछ। अनि परमेश्वरको शक्तिले हाम्रो मण्डलीलाई निरन्तर अगाडि बढाउँदछ। र हाम्रो आत्मिक जीवनको मुख्य जग नै येशूको बलिदान हो। अनि येशूको रगत, प्रियहरू, हामीले यसलाई हेलचक्राइ गर्नु हुँदैन, खेलाची गर्नु हुँदैन। विगतमा जतिजनाले प्रभु येशू ख्रीष्टको रगतलाई बेवास्ता गरे, येशू ख्रीष्टको मण्डलीको विरुद्धमा उनीहरू अगमबाणी बोलेर हिँडे, अनि तिनीहरूमध्ये कतिजना आज शैतानको पासोमा छन्, अनि कतिजना मरे।
अनि हामी त्यो कुरामा एकदमै होसियार गर्नुपर्छ। हामी सबै अन्तर्विन्ती प्रार्थना, हामी जतिले अन्तर्विन्ती प्रार्थना गरिराखेका छौँ, येशूको रगतमा केन्द्रित हुनुपर्छ। अनि अन्तर्विन्ती र प्रार्थना बिना कुनै पनि सेवकाई सुरु पनि हुन सक्दैन अनि गरिनु पनि हुँदैन। अनि जबसम्म तपाईँले येशू ख्रीष्टको रगतको प्रकाश प्राप्त गर्नुहुन्न नि, तबसम्म तपाईँको क्रिस्चियन जीवनै फितलो हुन्छ। येशूको रगतको प्रकाश मण्डलीको हरेक सदस्यले प्राप्त गर्न सक्नु, त्यो मेरो प्रार्थना हो। आमेन। यदि हामीले येशूको रगतलाई ठिकसँग प्रयोग गर्न सिक्यौँ भने हाम्रो मण्डलीले ठुलो जागृतिको अनुभव गर्न सक्नेछ। सुन्नुहोस्, यो देशलाई बचाउनको लागि, यो देशलाई उद्धार गर्नको लागि कुनै पनि हाँस, बोका, कुखुराको रगतले केही हुनेवाला छैन। ख्रीष्ट येशूको रगतले मात्र यो देशलाई धुन सक्छ। आमेन। अनि यो देशको पापलाई बचाउन सक्छ। जसरी येशू ख्रीष्टको दोस्रो आगमन दिन प्रतिदिन नजिकै गइराखेको छ, हामीहरू परमेश्वरको राज्यबाट कतिको टाढा छौँ वा नजिक छौँ, त्यो हामीले आफूले आफूलाई जाँच्नुपर्छ। सुन्नुहोस्, पुरानो करारमा रगतलाई, हामी येशूको रगतमा जानुभन्दा अगाडि पुरानो करारमा परमेश्वरले रगतको बलिदानलाई कसरी महत्त्व दिनुभयो, त्यो कुरालाई हामी हेर्दैछौँ। पुरानो करारका प्रधान पुजारी सालमा एकचोटि, हेर्नुहोस् है, सालमा एकचोटि महापवित्र स्थानमा, परमेश्वरले पुरानो करारमा एउटा ठाउँ दिनुभयो, महापवित्र स्थान र पवित्र स्थान। अनि त्यो महापवित्र स्थानमा परमेश्वरको वेदी राखिएको हुन्थ्यो, करारको सन्दुक। अनि त्यो महापवित्र स्थानमा बलिदानको रगत लिएर मात्रै आफ्नो पापको क्षमाको निम्ति, प्रायश्चितको निम्ति प्रवेश गर्न सक्थ्यो। परमेश्वरको उपस्थितिमा परमेश्वरको रगत बिना उनीहरू जान, थुमाको बलिदानको रगत बिना उनीहरू जान सक्थेन। अनि त्यो कति गम्भीर कुरा थियो, किनकि परमेश्वरको उपस्थितिमा जानु भनेको उसको पाप, अशुद्धता, अपवित्रता, तितोपना, छलकपटका कुराहरू लिएर ऊ जान सक्दैन। सुन्नुहोस्, मैले यस्तो एउटा गवाही सुनिरहेको थिएँ, अनि कतिजना मान्छेहरू लामो समयसम्म प्रभुलाई दशांश दिएर प्रार्थना गरेर पनि कसै कसैको रोग निको भइराखेको छैन भने किन? यसको एउटा प्रमुख कारण चाहिँ तपाईँको विगतमा, हेर्नुहोस् है, कोही कोही मान्छेहरूको चित्त चाहिँ हामी भन्छौँ नि, अब कुखुराको मुटु जस्तो क्या, जे पनि डराइहाल्नु पर्ने, तर्सिहाल्नु पर्ने, मलाई नै घोचेर भनिहाल्यो भन्नुपर्ने, अनि त्यो तितोपना लिएर बसिरहने। अनि वास्तवमा मैले एकजना भाइलाई भेटेँ, अनि उसको एउटा बानी के रहेछ भने, जो कहिले के भन्यो अनि उसलाई मन दुख्यो, अब भन्नुले आफ्नो तर्फबाट के भन्यो, अनि उसलाई त्यो कुराले मन दुख्यो, अनि उसले चाहिँ नि गएर एउटा नोट कपी बनाएर रहेछ। अनि त्यो नोट कपीमा फलानुले 2045 साल वैशाख 5 गते मलाई यो भन्यो। अनि त्यसपछि फेरि अनि उसको त्यो पाना त कापी एउटा फुल भराएर रहेछ क्या। अनि त्यसपछि मैले त्यो भाइलाई भेटेँ, उसको पुरै अनुहार रातो, पिरो, निलो, कालो अनि बिरामी भइरहने एकदमै ग्रसित जीवन भयो क्या उसलाई। अनि उसलाई प्रार्थना गर्यो निकै हुँदैन, प्रार्थना गर्यो निकै हुँदैन। अनि त्यसपछि एक दिन उसको त्यो कुरा थाहा पायो। अनि त्यसपछि भाइ, जबसम्म तिमीले यो तितो बनाएर राख्छौ नि, अनि त्यो पनि लिखित रूपमा, अनि जहिले पनि त्यसलाई पढ्दै र यो कुन साल मलाई यसले उ गराएर रहेछ हेर्नुहोस् है। अनि उसले जब त्यो लिखित रूपमा गरेको कहिले पनि निको हुन सकेन। सुन्नुहोस्, विगतमा तपाईँले कुनै मान्छेले तपाईँलाई चोट पार्यो वा कारोबारमा वा कसैले केही भनेकोमा वा विभिन्न कुराहरूले है, अनि तपाईँले चाहिँ नि त्यो चोटलाई निको हुन दिनु सट्टा त्यसलाई चाहिँ त्यतिकै टालटुल मात्रै गरिराख्नु भयो। अनि त्यो टालटुल मात्रै गऱ्यो भने एक दिन त त्यो उक्सिन्छ नि, अनि तपाईँ विभिन्न ठाउँमा भेट्न जानुहुन्छ अनि पहिलो कुरा त्यही उक्लिन्छ क्या। अनि तपाईँ कहिले पनि मानिसको सामने आशिषित बन्न सक्नुहुन्न, एक, किनभने तपाईँ आफै तनावग्रस्त हुनुहुन्छ, तपाईँलाई आत्मिक समस्या छ, तपाईँको घरमा शैतानले फुट ल्याउँछ, किनकि त्यो कुराले तपाईँले शैतानलाई ठाउँ दिनुहुन्छ। अनि तपाईँ न आफ्नै परिवारको निम्ति आशिष बन्न सक्नुहुन्छ, न अरूको निम्ति आशिष बन्न सक्नुहुन्छ। सुन्नुहोस्, कोही कोही मान्छेहरू तपाईँको घरमा आयो भने झगडा सुरु हुन्छ। तपाईँले कहिले यो अनुभव गर्नुभएको छ?
विचार गर्नुहोस्। कोही कोही मान्छेहरू बाइबलै लिएर आए पनि त्यहाँ समस्या सुरु हुन्छ, किनकि उनीहरू घमण्ड र अभिमान लिएर त्यहाँ जान्छ अनि त्यहाँ आशिषको सट्टा श्राप लिएर गइराखेको हुन्छ। त्यसैले पहिलो कुरा तपाईँको र प्रभुको बिचको कुरालाई मिलाउनु पर्छ। अनि तपाईँले विगतमा गर्नुभएका ती क्षमा नदिएका कुराहरू, तितो बनाएका कुराहरू तपाईँको अन्तस्करणभित्र छ भने ख्रीष्टको रगत लगाउनु पर्छ। किनकि तितोपना लिएर कुनै पनि मान्छे परमेश्वरको पवित्र स्थानमा जान सक्दैन। पुरानो करारमा यो कुरा थियो। त्यसैले त्यो कुरा आज नयाँ करारमा पनि त्यही कुरा लागू हुन्छ। तर फरक यति हो, प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति रगत बगाउनु भएको छ, हामीले आफ्नो रगत बगाउनु परेन, फरक त्यति मात्रै हो। तर जबसम्म तपाईँ त्यो भित्रपट्टि लिएर बसिरहनुहुन्छ, तपाईँले आफैले आफूलाई उचाल्ने होइन, आफैलाई अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफैलाई म पाएँ, म अब यो मण्डलीको पास्टर हुनुपर्छ, म यो मण्डलीको सिंहासनमा बस्नुपर्छ, त्यो शैतानले उसलाई पुरै दिमागमा भरिराखेको हुन्छ। अनि यता गयो, उता गयो, उसकोमा गयो, उसकोमा गयो, उसलाई भाँड्न खोज्यो, त्यो गर्न खोज्यो, अनि मण्डलीभित्र पनि श्रापको कुराहरू लिएर आयो है। अनि उसको जीवनमा ख्रीष्टको प्राथमिकता नै छैन। मैले भने नि सुरुमा नै हाम्रो मण्डली जब परमेश्वरले हामीलाई व्यभिचारको श्राप र परमेश्वरलाई धन्यवाद होस्, यो घरको माथि केही पनि अर्को छाना, अर्को कोठा छैन। आमेन। यो घर, त्यसैले हाम्रो मण्डलीमा अहिले व्यभिचारको श्राप माथिबाट आउन सक्दैन। तर शैतानले यो मण्डली स्थापनाको सुरुदेखि नै तन्त्रमन्त्रको कुराहरू त्यहाँभित्र ल्याएर राखिदियो। अनि तर प्रभुलाई धन्यवाद होस्, परमेश्वरले तिनीहरूलाई हटाउनु भयो है। कतिजना मान्छेहरूलाई परमेश्वरलाई प्राथमिकता दिने कुरा नै छैन क्या, उसको खालि अरू कुराहरूबाट छ। किनकि उसलाई ख्रीष्टको रगतको महत्त्वको बारेमा उसले त्यो प्रकाश बुझेको छैन। किनकि परमेश्वरले यति सानो पापको कारणले पनि येशू ख्रीष्ट क्रुसमा मर्नुभएको छ। आमेन। त्यसैले जबसम्म हामी त्यो कुरा पाउँदैनौँ नि, तबसम्म हामीले परमेश्वरको सेवा गर्न सक्दैनौँ। सुन्नुहोस्, पुरानो करारका प्रधान पुजारी सालमा एकचोटि महापवित्र स्थानमा बलिदानको रगत लिएर प्रायश्चित गर्नको लागि मात्रै प्रवेश गर्न सक्थे। त्यतिकै हावातालमा खेलाची गर्न, तास खेल्न जान सक्थेन। अनि बलिदानको रगत नबगाइकन परमेश्वरको उपस्थितिमा जाने अधिकार कुनै पनि पुजारीलाई थिएन, कुनै पनि पुजारीलाई। सुन्नुहोस्, हामी लेबीको पुस्तकमा हेरौँ, लेबीको 16 अध्यायको 1 पदमा सुन्नुहोस्, पुजारीको छोराछोरी भएर पनि हुँदैन। लेबीको 16 को 1 पदमा हारूनका दुई छोराहरू परमप्रभुको नजिक गएर मरेपछि परमप्रभुले मोशासित बात गर्नु, तिनीहरूले परमप्रभुको उपस्थितिलाई बेवास्ता गरे, त्यसले गर्दाखेरि उनीहरूको मृत्यु भयो। अनि त्यसपछि हामी देख्छौँ 2 पदमा परमप्रभुले मोशालाई भन्नुहुन्छ, तेरो दाजु हारूनलाई सन्दुकमाथि भएको कृपा आसनको सामुन्ने पर्दाभित्र महापवित्र स्थानमा मन परी नआओस् भन्, मन परी नआओस्, नत्र त त्यो मर्ला, किनभने म कृपा आसनमाथि बादलमा देखा पर्छु। यसले परमेश्वरको उपस्थितिमा परमेश्वरको बलिदान बिना, रगत बिना कोही पनि मान्छे जान सक्दैन। त्यसैले हामी पाप, तितोपना, छलकपटका आत्माहरू, कमिसनका आत्माहरू लिएर परमेश्वरकोमा जान सक्दैनौँ। परमेश्वरको उपस्थितिमा जानुभन्दा अगाडि पहिला हामीले आफैले आफूलाई जाँच्नुपर्छ, पश्चाताप गर्नुपर्ने कुराहरू पश्चाताप गर्नुपर्छ। किनकि परमेश्वरले तपाईँद्वारा, हामी नेपालका मानिसहरूद्वारा यो देशमा जागृति खन्याउन चाहनुहुन्छ, यो देशमा आशिष ल्याउन चाहनुहुन्छ। तर परमेश्वरले पवित्रतामा मात्रै आफ्नो काम गर्न सक्नुहुन्छ, अशुद्धतामा, व्यभिचारमा, वेश्यावृत्तिमा उहाँले काम गर्न सक्नुहुन्न। छलकपटमा, कोही शारीरिक वेश्यावृत्ति, कोही आत्मिक वेश्यावृत्ति। वेश्यावृत्ति भनेको के त? आफ्नो श्रीमान वा श्रीमती बाहेकलाई छोडेर अरूको पछि लाग्नु। आत्मिक वेश्यावृत्ति भनेको के हो? आफ्नो परमेश्वरलाई छोडेर अरू देवी देवतामाथि लाग्नु। है, आज हामीले यर्मियाको पत्रमा पनि हेरेका थियौँ नि। अनि त्यसरी नै परमेश्वरको ठाउँमा आफैलाई राख्नु अर्को डरलाग्दो आत्मिक वेश्यावृत्ति हो। है, त्यो कुराबाट हामीले जहिले पनि छुटकारा पाउनुपर्छ। अनि परमेश्वरले पुरानो करारमा हारूनलाई यो महत्त्वपूर्ण कुरा दिनुहुन्छ। अनि म जसरी यो पढ्छु, परमेश्वरले हामी प्रत्येकलाई प्रकाश दिउन्। हामी 6 पदबाट हेर्छौँ अब, लेवी 16को 6 पदबाट। त्यसपछि हारूनले आफ्नो पाप बलिको निम्ति साँडे चढाओस् र आफ्ना र आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस्। हेर्नुहोस् त, त्यसैले प्रार्थनामा पहिलो कुरा तपाईँको आफ्नै पाप र आफ्नै घरानाको पापको लागि पश्चाताप गर्नुपर्छ। त हारूनको समयमा येशू ख्रीष्ट हुनुहुन्थेन, त्यसैले उसले आफ्नो बलिदानको रगत लिएर आफ्नो पापलाई क्षमा माग्नु पर्थ्यो, आफ्नो परिवारको पापलाई क्षमा माग्नु पर्थ्यो, अनि त्यसपछि मात्र उसले अरू इजरायलीहरूको पापलाई क्षमा माग्नु पर्थ्यो। है, त्यो एकदमै गम्भीर कुरा हो प्रिय। तब त्यसले ती दुवै बोकाहरू लिएर भेटुने पालको ढोकामा परमप्रभुको सामु राखिदियोस्, अनि परमेश्वरले उसलाई त्यो कुरा दिनुहुन्छ। त्यसपछि हारूनले दुवै बोकामा चिट्ठा हालोस् र एउटा परमप्रभुको निम्ति र अर्को चाहिँ छाडा छोडिने बोकाको निम्ति। चिट्ठामा परमप्रभुको भागमा परेको बोका चाहिँ हारूनले नजिक ल्याएर पाप बलिको निम्ति त्यो चढाओस्, तर चिट्ठामा छाडा छोड्ने बोकाको भागमा परेको बोका चाहिँ जिउँदै परमप्रभुको सामने ल्याइयोस् र त्यसपछि त्यो प्रायश्चित गर्नलाई छाडा हुने उजाड स्थानमा पठाइयोस्। अनि त्यसको अर्थ परमेश्वरले यहाँनिर 21 पदमा दिनुहुन्छ, 20 र 21 पदमा, जब हारूनले महापवित्र स्थान, भेट हुने पाल र वेदीको निम्ति प्रायश्चित गरिसकेको छ, तब त्यसले जिउँदा बोका चाहिँ ल्याओस्। अनि हारूनले आफ्नो दुवै हात जिउँदो बोकाको टाउकोमा राखोस् र इजरायलीहरूको सारा अधर्म, अपराध र पाप स्वीकार गरेर बोकाको टाउकोमाथि राखिदियोस्। त्यसले त्यो पापहरू बोकाको टाउकोमा राखेर त्यसलाई अघिबाट खटाइराखेको मानिसको साथ उजाड स्थानमा पठाइदियोस्। यसरी त्यस बोकाले तिनीहरूको सारा अधर्म एक्लाससम्म बोकेर लैजाओस् र त्यस मानिसले त्यस बोकालाई उजाड स्थानमा छोडिदियोस्। त्यो प्रभु येशू ख्रीष्टले प्रियहरू यो दुवै काम हाम्रो लागि गर्नुभएको छ, जुन कुरा पुरानो करारमा इजरायलीहरूलाई उहाँले दिनुभएको थियो। अनि पुरानो करारको बलिदान चाहिँ आउने बलिदानको छाया बलिदान मात्रै हो। र उनीहरूले एक दिन मसीहले हाम्रो पापको लागि यसरी नै बलिदान गर्नुहुन्छ भन्ने कुरालाई विश्वास राखेर उनीहरूले त्यो बलिदान चढाएका थिए। हारूनले आफ्नो पाप बलिको साँडे ल्याओस् र आफ्नो र आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस्। त्यसले आफ्नो पाप बलिको निम्ति साँडे मारोस्। 11 पदमा। त्यसले पहिलो कुरा आफ्नो पापलाई पश्चाताप गर्नु पर्यो। र तपाईँ र परमेश्वरको बीचको सम्बन्ध के त हो? अनि त्यसपछि हामी 13 पदमा जाउँ। त्यसले परमप्रभुको सामने आगोमा धूप हालोस् र धूपको धुवाले गवाहीको सन्दुकमाथि भएको कृपा आसनलाई छोपोस्, नत्र त त्यो मर्नेछ। त्यसपछि त्यसले साँडेको रगतबाट केही लिएर आफ्ना औँलाले कृपा आसनमाथि छर्कोस् अनि कृपासनको सामुन्ने आफ्ना औँलाले त्यो रगत 7 पल्ट छर्कोस्। तब त्यसले मानिसहरूको निम्ति पाप बलिको बोका मारोस्। तब त्यसले मानिसहरूको निम्ति पाप बलिको बोका मारोस्। सुन्नुहोस्, प्रार्थनाको तरिका यहाँ हामी देख्छौँ। हामीले कुनै पनि अरूको निम्ति पहिला प्रार्थना गर्नुभन्दा अगाडि तपाईँले पहिला आफ्नो पाप र पापको पश्चाताप गर्नुपर्छ। तपाईँको विगतका जीवनहरूमा पनि कुनै क्षमा नदिएका कुराहरू, तितोपना कुराहरू छन् भने त्यसलाई क्षमा दिनुपर्छ। यो क्षमा दिनुपर्छ भनेको मतलब शैतानसँग सङ्गति गर्न जानुपर्छ भनेको होइन। शैतानलाई त हामीले विरोध गर्नुपर्छ है। शैतानका दासत्वमा परेका मान्छेसँग पनि हामी मिलाप गर्न जाँदैनौँ। हामी त परमेश्वरको जनसँग मात्र मिलाप गर्छौँ। त्यो कुरामा हामी स्पष्ट हुनुपर्छ है। तर पहिलो कुरा हाम्रो आफ्नै विगतका पापहरूलाई हामीले पश्चाताप गरेपछि अनि त्यसपछि हामीले अरूको निम्ति अर्ज बिन्ती गर्न सक्छौँ, अरूको लागि प्रार्थना गर्न सक्छौँ। यसरी इजरायलीहरूको अशुद्धि, अपराध र तिनीहरूको जम्मै पापको कारणले महापवित्र स्थानको निम्ति त्यसले प्रायश्चित गरोस्। तिनीहरूको अशुद्धको बीचमा भएको भेट हुने पालको निम्ति त्यसले त्यसै गरोस्। यो समय आँखा चिम्लिनुहोस्, हामी सबै आँखा चिम्लौँ र परमेश्वरको आत्माले मलाई यो प्रेरणा दिनुभएको छ, त्यसैले हामी यसलाई हेर्नेछौँ। त्यसो म यो सार्वजनिक रूपमा गर्न चाहदिनँ, व्यक्तिगत रूपमा आँखा चिम्लिनुहोस् ल। र यो समय तपाईँको जो कसैको तपाईँको बुवासँग वा तपाईँको आमासँग मनमुटाव छ, तपाईँको चित्त दुखाइ छ भने तपाईँलाई पश्चाताप गर्न आवश्यक छ। र तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने तपाईँ हात उचाल्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्छु। कसैले कसैलाई नहेर्नुहोस्, कसैले कसैलाई कसको बाबाआमासँग झगडा छ भनेर पत्ता लगाउन खोजे होइन मैले, यो त पवित्र आत्माले मलाई अहिले भर्खरै यो प्रकाश दिनुभयो। त्यसैले तपाईँको बुवाआमासित तितोपना छ, झगडा छ, भनौँ न सानोमा बुवाआमाले तपाईँलाई राम्रो स्याहार्नु भएन वा तपाईँलाई राम्रो पढाउनु भएन, त्यसप्रति तपाईँलाई जहिले पनि पीडा छ भने तपाईँलाई त्यसबाट पश्चाताप गर्न आवश्यक छ। नत्र भने त्यो क्षमा नदिएको कुराले तपाईँलाई तपाईँको जीवनमा त्यसले आशिष रोकिरहन्छ। अनि तपाईँको हृदयदेखि नै तपाईँले क्षमा दिनुहोस्। पहिलो कुरा प्रभुसँग भन्नुहोस्, प्रभु तपाईँको रगतले मेरो यो क्षेत्रमा तपाईँले धुनुहोस् र मलाई क्षमा दिन सक्ने बनाउनुहोस्। मेरो बुवालाई, मेरो आमालाई म इज्जत गर्न सकौँ। उहाँले मलाई नराम्रो व्यवहार गरे तापनि म उहाँलाई प्रेम गर्न सकौँ। प्रेमको शक्ति मलाई दिनुहोस् भनेर म तपाईँको लागि विशेष प्रार्थना गर्छु। परमेश्वर पिता, यी हातहरू जस तपाईँको सामनेमा उचालिएका छन् प्रभु, जसको आफ्नो बुवा आमासँग विगतमा भएको नमिठो कुराहरूले गर्दा उहाँलाई भित्रपट्टि त्यसले पीडा दिएको छ, प्रभु बिन्ती छ, तपाईँ हाम्रो असल पिता हुनुहुँदछ। परमेश्वर पिता, उहाँलाई क्षमा दिने मन दिनुहोस्। प्रभु, उहाँहरूको त्यो चोटमा तपाईँको रगतले धुनुहोस् र तपाईँको पुनरुत्थानको शक्तिले उहाँको जीवनमा चङ्गाइको शक्ति ल्याउनुहोस्। प्रार्थना गर्दछु, तपाईँले पूर्ण छुटकारा दिनुहोस् र तपाईँको जीवनको नदी प्रभु परमेश्वरको खोला उहाँको हृदयमा बगाउनुहोस्, येशूको नाममा, आमेन। हुन्छ, सुन्नुहोस्, तपाईँले जबसम्म परमेश्वरको रगतलाई ठिकसँग प्रयोग गर्नुहुन्न तबसम्म हामी परमेश्वरको उपस्थितिमा जान पनि सक्दैनौँ। त्यो भयो भने हामी जहिले, सुन्नुहोस्, तितोपना बोकेको मान्छे जहाँ गए पनि तितैपना मात्रै बोकेर हिँड्छ। तपाईँले कसै कसैको कुरा सुन्नुहोस्, तितै मात्र आउँछ। कसै कसैको कुरा सुन्नुहोस्, जहिले पनि नकारात्मक कुरा मात्रै हुन्छ। कोही कोही मान्छेहरू कति सजिलो सजिलो उनीहरू क्षमा दिइरहेको हुन्छ, अगाडि बढिरहेको हुन्छ। आमेन। त्यसैले पहिलो कुरा तपाईँ र परमेश्वरको बिचको सम्बन्ध। हामी जब परमेश्वरको वेदीमा जान्छौँ, तपाईँको परमेश्वरको वेदीमा जाने तपाईँसँग त्यो समय छ कि छैन? त्यो एउटा ठाउँ तपाईँले बनाउनुपर्छ जहाँ तपाईँले टेलिफोन बन्द गर्नुहोस्, कसैसँग कुराकानी बन्द गर्नुहोस्, तपाईँको व्यवसाय बन्द गर्नुहोस्, तपाईँको श्रीमान र श्रीमतीसँग पनि कुरा बन्द गर्नुहोस्। तपाईँ एक्लै प्रभुसँग तपाईँको हृदय पोखाउनुहोस्। अनि पहिलो कुरा जसरी हेर्नुहोस् त, यो हारुनलाई परमेश्वरले आज्ञा दिनुभयो नि, पहिलो कुरा उसले आफू र आफ्नो पापको निम्ति, आफ्नो परिवारको पापको लागि परमेश्वरको रगतले, येशू ख्रीष्टको रगतले धोइ पखाल्नु पर्यो। अनि उनीहरूको समयमा त येशू ख्रीष्ट हुनुहुन्थेन, बलिदान हुनुभएको थियो, त्यसैले उनीहरूले जनावरको रगत बलिदान गरेर पश्चाताप गरेर अनि परमेश्वरकोमा, अनि त्यसपछि इजरायलीहरूको पापको लागि बलिदान गरेर उनीहरू जान्थे। आमेन। अनि यसरी इजरायलीहरूको अशुद्धि, अपराध र तिनीहरूका जम्मै पापको कारणले महापवित्र स्थानका निम्ति त्यसले प्रायश्चित गरोस्। तिनीहरूको अशुद्धिको बीचमा भएका भेट हुने पालको निम्ति पनि त्यसले त्यसै गरोस्। त्यसले परमेश्वरसँगको उपस्थितिमा, परमेश्वरसँग भेट हुने पालमा जाँदाखेरि ऊ त्यतिकै जान सक्थेन। उसले पश्चातापसहित आफ्नो पापको क्षमा मागेर, पापकोलाई धोइ पखालेर मात्र जान सक्थ्यो। अनि 17 पदमा, जब हारुन प्रायश्चित गर्नलाई महापवित्र स्थानमा पस्छ, त्यसले आफ्नो निम्ति, आफ्नो घरानाको निम्ति र इजरायलका जम्मै समुदायको निम्ति प्रायश्चित गरेर नफर्कुन्जेल भेट हुने पालमा कुनै मानिस पनि नरहोस्। त्यसैले अरू कोही पनि मान्छे त्यो महापवित्र स्थानमा जान पाउँथेन। त्यो प्रधान पुजारीले आफ्नो पापको निम्ति, आफ्नो परिवारको पापको निम्ति र सारा इजरायलीहरूको पापको निम्ति, यो चाहिँ फर्मुला हो प्रार्थनाको। सुन्नुहोस्, तपाईँले जतिजनाले प्रार्थनाको जीवन जिरहनु भएको छ भने तपाईँको आफ्नै निम्ति, आफ्नो परिवारको निम्ति र सिङ्गो देशको निम्ति, सिङ्गो मण्डली परिवारको निम्ति, सम्पूर्ण पृथ्वीको निम्ति तपाईँले प्रार्थना गर्न सिक्नुपर्छ। अनि तर त्यो वेदीमा जानुभन्दा अगाडि तपाईँको रगतले आफ्नो पापलाई धोइ पखाल्नुहोस्। अनि परमेश्वरलाई धन्यवाद होस्, येशूको रगत आज पनि ताजा छ। आमेन। येशूको रगत सुकेर गएको छैन। उहाँको रगत ताजा छ भन्ने कुरा रन वाइटको त्यो प्राप्तिले पनि थाहा पाएको छ। मैले त्यो लाइनमा पहिला भनिसकेको छु, त्यसैले आज त्यसमा जान्न।
अनि तब त्यसले बाहिर वेदीमा गएर परमप्रभुको सामने त्यसको निम्ति प्रायश्चित गरोस् अनि साँढे र बोकाको रगत केही लिएर वेदीको चारैतिरका सिंगहरूमा लगाओस्। रगतबाट आफ्नो औँलाले 7 पल्ट त्यसमाथि छर्केर इजरायलको अशुद्धिबाट वेदीलाई शुद्ध र पवित्र गरोस्। 7 पल्ट रगत छर्किनु पर्ने कुरा छ। त्यसले चाहिँ कम्प्लिटनेस, पूर्णता जनाउँछ। अनि यो बलिदान चाहिँ छाया बलिदान थियो भन्ने कुरालाई हिब्रूका लेखकले हिब्रू 10:1-10 लेख्छन् र हामी छिटो त्यहाँ जाउँ। हिब्रू 10:1-10 किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन, तर तिनको छाया मात्र हो। उनीहरूले त्यो विश्वासमा एक दिन मसीह येशू ख्रीष्टले सबै मानिसको पापको निम्ति रगत बगाउनु। सुन्नुहोस्, येशू ख्रीष्टले आफ्नो पापको निम्ति बगाउनु परेन, किनकि उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सिद्ध मानिस, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँले सम्पूर्ण मानव जातिको पापको लागि, तपाईँ र मेरो पापको लागि उहाँले आफ्नो रगत बगाउनु भयो। आमेन। यसकारण सालिन्दै नित्य चढाइने त्यही किसिमको बलिद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन। पुरानो करारको बलिदानले सिद्ध पार्न सक्दैन, नत्र त बलि चढाउने काम रोकिने थिएन र किन उनीहरूले सालै पछि गर्नु पर्यो। तर येशू ख्रीष्टले एकैचोटि सधैँको निम्ति बलिदान गर्नुभएपछि प्रभु येशू फेरि फेरि मानिस बनेर बलि हुन आउनु परेन नि, किनकि उहाँले सधैँको निम्ति गर्नुभयो। किनकि अपराधहरू एकै खेपमा शुद्ध पारिनु भए तिनीहरू त्यसपछि पापको चेतना हुने थिएन। त्यसैले पुरानो करारमा त्यो कुरा हामी पाउँछौँ। तर ती बलिदानहरूले सालिन्दा पापको सम्झना गराउँछ, किनकि साँढे र बोकाको रगतले पाप हरण गर्न असम्भव छ। त्यसले पुरै रूपमा पापलाई मेटाउन सक्दैन। यसै कारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नुभएको छ। होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न। तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखिए जस्तै तपाईँको इच्छा पुरा गर्न म आएको छु। यो येशू ख्रीष्टको प्रार्थना। प्रभु येशू आउनुहुन्छ शरीरमा। पहिलो उहाँले भन्नुभयो, बलि र भेटीहरू, होम बलि र पाप बलिहरू तपाईँले चाहनु भएन, तपाईँ तिनीहरूमा प्रसन्न हुनु भएन। यो त व्यवस्था बमोजिम चढाइन्छ, किनकि त्यो व्यवस्था बमोजिम चढाइन्थ्यो। अनि पछिबाट भन्नुहुन्छ, हेर्नुहोस् तपाईँको इच्छा पुरा गर्न म आएको छु। दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारिज गर्नुहुन्छ। त्यसैले अब हारुनको व्यवस्था अनुसारको बलिदानको आवश्यकता छैन। तर सबैले बुझ्ने हो भने येशू ख्रीष्टले जुन सिद्ध रगत बगाइसक्नु भएको छ, अब सबै मानिसहरूले ख्रीष्ट येशूको रगतमा विश्वास गरेर आफ्नो पापलाई पश्चाताप गर्नुपर्ने र येशूको रगतले धोइ पखाल्नुपर्ने। त्यही इच्छाबाट येशू ख्रीष्टको शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ। त्यसैले येशूको रगतले मात्र हामीलाई पवित्र बनाउँछ। आमेन। अनि त्यो कुरा पुरानो करारको थियो भन्ने कुरा हिब्रू 9:11-14 पनि भन्छ, जब ख्रीष्ट अघिबाटै भइसकेका असल कुराहरूको, असल कुरा भनेर त्यहाँनिर अनुवाद गरिरहेको छ, तर त्यो अनन्त उद्धार वा इटर्नल रिडेम्सन, त्यो असल कुरा के थियो त? अनन्त उद्धारका प्रधान पुजारी भएर आउनुभयो। हेर्नुहोस्, त्यसैले प्रभु येशू ख्रीष्ट अनन्त उद्धारको प्रधान पुजारी भएर आउनुभयो। उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो। हुन त हामी देख्छौँ प्रभु येशू ख्रीष्टले जब आफ्नो आत्मा पितामा समर्पण भयो, मन्दिरको पर्दा च्यातियो भनेको छ। त्यसको मतलब के त? उहाँ इजरायलको महापवित्र स्थानमा पनि उहाँले आफ्नो रगत चढाउनु भयो र उहाँले स्वर्गीय पवित्र स्थानमा पनि रगत चढाउनु भयो, किनकि पृथ्वीको बलिदान क्षेत्र परमेश्वरले दिनुभएको वेदीको त्यो नमुना थियो जसलाई परमेश्वरले मोसालाई दिनुभएको थियो। अनि उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् सृष्टिको अङ्ग होइन, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट उहाँ महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। सधैँको निम्ति एकैपल्ट उहाँ महापवित्र स्थानमा प्रवेश गर्नुभयो र हाम्रो पापलाई सदाको लागि मेटाइदिनु भयो। विचार गर्नुहोस्, प्रभु येशू ख्रीष्टले यी सबै कुरा तपाईँ र मेरो निम्ति गर्नुभयो। मण्डलीमा राजनीति गर्नलाई हो, मण्डलीमा तछाड मछाड गर्नलाई हो। शैतानले घरिघरि मण्डलीभित्र त्यसको दुष्ट आत्माहरू, त्यसका गलत उद्देश्यहरू, खराब कुराहरू लिएर आइरहन्छ। अनि हामीले होसियार गरौँ प्रियहरू, प्रभु येशू ख्रीष्टको बलिदानलाई हामी राजनीतिमा नउडाइदिउँ। त्यसैले कैयौँ कैयौँ मान्छेहरूलाई ख्रीष्टको बलिदानको बारेमा प्रकाशै छैन। अनि तिनीहरूले सेवकाईलाई एकदमै हल्का फुल्का, त्यसले त म पनि प्रचार गरिदिन्छु नि। प्रचार गर्नु मात्रै ठुलो कुरा हो।
ख्रीष्ट येशूले दिनुभएको बलिदानलाई ठिकसँग बुझ्नु पर्यो अनि परमेश्वरसँग मिलापमा आउनु पर्यो। आमेन। त्यसलाई खेलाची गर्नु हुँदैन। बोका र साँढेहरूको रगत र कोरेलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने, जुन पुरानो करारमा गरिएको थियो, ख्रीष्टको रगतले त झन् कति बढ्ता गरी तिमीहरूको विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ। सुन्नुहोस्, कैयौँ मान्छेहरूको विवेक चाहिँ मरेको छ, त्यसैले त उनीहरू मण्डलीमा भेटी चोर्न आउँछन्, कोही जुत्ता। परमेश्वरलाई धन्यवाद होस्, अचेल जुत्ता चोरी भएको छैन है हाम्रो चर्चमा। कहिलेकाहीँ कहिलेकाहीँ कोही मान्छेहरू मण्डलीमा जुत्ता चोर्न आउँछ, कोही भेटी चोर्न आउँछ, कोही केटा हेर्न आउँछन्, कोही केटी हेर्न आउँछ है। होइन, तपाईँले हेर्न त हेर्नुहोस्, परमेश्वरले तपाईँको जोडी यहाँ राखिदिनु भएको छ भने तर त्यसलाई पवित्रतामा गर्नुहोस्। आमेन। तपाईँ आउनै पर्छ, तर त्यसको लागि मात्रै चाहिँ नआउनुहोस् भनेका। परमेश्वरलाई भेट्न आउनुहोस्, परमेश्वरको आराधना गर्न आउनुहोस्। जब परमेश्वरलाई तपाईँले आराधना गर्नुहुन्छ, परमेश्वरले तपाईँको आत्मिक आँखा पनि खोलिदिन्छ, तपाईँको जोडी को रहेछ परमेश्वरले भेटाउन सहायता गर्नुहुन्छ। अब आमेन। जानुपर्ने ठाउँ त चर्च नै हो। आमेन। तर याद गर्नुहोस् प्रियहरू, दशांश नदिने व्यक्तिसँग तपाईँ प्रेम सम्बन्ध नराख्नुहोस्। कन्जुस मान्छेसँग प्रेम सम्बन्ध राख्नु भने तपाईँ कहिले पनि आशिष पाउनुहुन्न। दशांश चोरसँग सङ्गत गर्नु भने तपाईँ जहिले पनि चोर नै बन्नुहुन्छ। आमेन। त्यसैले हामीलाई त्यो प्रकाश चाहिन्छ। जबसम्म एउटा मान्छेलाई ख्रीष्टको त्यो प्रकाश छैन, परमेश्वरले सुन्नुहोस्, हरेकचोटि जब हामी पापको कुरा गर्छौँ, परमेश्वरको विरुद्धमा जान्छौँ नि, हामीले येशू ख्रीष्टको हातमा त्यो काँटी फेरि एकचोटि ठोकिराखेका हुन्छौँ, किनकि हाम्रो पापले येशू ख्रीष्टलाई क्रुसमा टाँगेको हो नि। हुन त ऐतिहासिक रूपमा रोमी सिपाहीले उहाँलाई टाँगे, तर सैद्धान्तिक रूपमा रोमी सिपाही होइन, हाम्रो पापले टाँगेको। उनीहरू त तत्कालीन समयका कारणहरू मात्रै बने। त हाम्रो विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ येशूको रगतले। त्यसैले हाम्रो विवेकलाई पनि, कोही कोही मान्छेको विवेक मरिसकेको हुन्छ, उनीहरूलाई जे भने पनि लाग्दैन, उनीहरू दुष्ट मान्छेसँगै सङ्गत गर्न जान्छ, उनीहरू शैतानसँग नै गोप्य सम्बन्ध राख्छ, उनीहरू बालदेवताकै पछाडि लान्छ। कतिजना मान्छे चर्च पनि आउँछ, धामी झाँक्रीका हात देखाउन पनि जान्छ, किनभने उनीहरूको विवेक मरेको छ। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। त प्रभु येशू ख्रीष्टले त्यो निष्कोट शुद्ध र पवित्र बलिदान गर्नुको कारण चाहिँ हामीलाई व्यभिचारको जीवन जिउनलाई होइन, पाप गर्ने लाइसेन्स दिनलाई पनि होइन। आमेन। साँढे र बोकाको रगतलाई प्रधान पुजारीले तीनवटा स्थानहरू, एउटा कृपासन माथि, कृपासनको सामने र वेदीको चारैतिरका सिंहहरूमाथि सातचोटि छर्किनु पर्थ्यो। तीनवटा ठाउँमा, कृपासन माथि, कृपासनको सामने र चारैतिरको सिंहहरूमा। त्यसो हुँदा के त ऊ परमेश्वरको उपस्थितिमा रगत बिना जानै सक्दैन। अनि परमेश्वरलाई धन्यवाद होस्, त्यो रगत सिद्ध रगत थिएन, तर प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो पक्षमा आफ्नै रगत लिएर त्यो कृपासनमा उहाँले छर्किनु भयो। आमेन। अनि उहाँको रगतले हाम्रो पापलाई धुन्छ। त्यसैले प्रियहरू, पहिलो कुरा हामी परमेश्वरको उपस्थितिमा जानुभन्दा अगाडि येशूको रगतले धोई पखाल्नु पर्यो हाम्रो जीवन, हाम्रो सम्पूर्ण शिरदेखि पैतालासम्म हाम्रो सम्पूर्ण सोचाइहरूलाई, हाम्रो विवेकहरूलाई, हाम्रो हृदयहरूलाई, हाम्रो हातहरूलाई, हाम्रो खुट्टाहरूलाई, हाम्रो अङ्ग प्रत्यङ्गलाई ख्रीष्टको रगतले धोई पखाल्नुपर्छ, ताकि हामी परमेश्वरको सामने शुद्ध र पवित्र हुन सकौँ। तब मात्र हामीले परमेश्वरको उपस्थितिलाई देख्न सक्छौँ, तब मात्र हामीले परमेश्वरको मुहारलाई देख्न सक्छौँ। सुन्नुहोस्, पवित्रता बिना कुनै पनि मान्छेले परमेश्वरलाई देख्न सक्दैन। त्यसैले परमेश्वरको पवित्रता हासिल गर्नको लागि हाम्रो पापको पश्चाताप गर्न आवश्यक छ। किन सातचोटि? किनकि सात पूर्णताको नम्बर हो, अर्थात् एकैचोटि उहाँले सधैँको निम्ति। र येशूको रगतले हाम्रो निम्ति अनन्त उपलब्धिहरू हासिल गरेको छ। त्यो कुरालाई हामी हेर्नेछौँ। येशूको रगतले हाम्रो निम्ति अनन्त उपलब्धिहरू हासिल गरेका छन्। जब हामी येशूको रगतको उपलब्धिहरूलाई घोषणा गर्दछौँ, तब हामीले शैतान र त्यसका काममाथि विजय हासिल गर्दछौँ। सुन्नुहोस्, प्रभु येशू ख्रीष्ट मेरो पापको निम्ति मर्नुभएको छ भने मैले शैतानको दासत्वमा रहिरहनु पर्दैन, म शैतानको बिरामीपनमा पनि रहिरहनु पर्दैन। सुन्नुहोस्, तपाईँको रोग बिमारीहरू, शारीरिक कमजोरी अहिलेसम्म निको हुन सकेको छैन भने सायद किन निको हुन सकेन? के प्रभु येशू ख्रीष्टको कोराको चुलले निको पार्दैन? निको पार्छ। तर हामीहरूको भित्र जीवनलाई तपाईँले खोतल्नुहोस्। विगतमा तपाईँको नमिलेको सम्बन्धहरू छन् भने मिलाउनुहोस्। है, कतिजनाहरूको ढुकुटीको कारणले, आर्थिक सम्बन्धहरू बिग्रेको कारणले मान्छेहरू, कोही कोही मान्छेहरू पनि यहाँ चर्चमा आउन सकेका छैन, किनभने त्यो बेलाको तितोपनाले। सुन्नुहोस्, त्यसलाई मिलाउनु पर्ने कुरा छ भने मिलाउनुहोस् र परमेश्वरले तपाईँलाई पूर्ण छुटकारा, चङ्गाई तपाईँको जीवनमा ल्याउन सक्नुहुन्छ। त्यसैले जब हामी येशू ख्रीष्टको रगतले दिनुभएको उपलब्धिहरूलाई घोषणा गर्छौँ, तब हामीले शैतान र त्यसको काममाथि विजय हासिल गर्छौँ। परमेश्वरलाई धन्यवाद होस्। है, प्रभु येशूले भन्नुभयो नि, जब पत्रुसले भने तपाईँ परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर उनले जब घोषणा गरे, प्रभु येशूले के भन्नुभयो? उहाँको प्रतिक्रिया, पत्रुस, यो तिमीलाई शरीर र रगतले प्रकट गरेको होइन, तर स्वर्गमा हुने मेरो पिताले तिमीलाई प्रकट गर्नुभएको छ। अनि त्यसपछि उहाँले भन्नुभयो, अन this rock, यो चट्टानमाथि तपाईँ परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने घोषणामाथि म मेरो मण्डली स्थापना गर्नेछु र नरकका फाटकले त्यसलाई कुनै पनि हानि गर्ने छैन। त्यसैले जहाँ येशू ख्रीष्टको नाउँको घोषणा हुन्छ त्यहाँ मात्रै मण्डली सुरु हुन्छ। आमेन। अनि नरकका फाटकले त्यसलाई कुनै पनि हानि गर्न सक्ने छैन। तर शैतानले, त्यसको मतलब के त, प्रभुले जहाँ आफ्नो मण्डलीको काम गर्नुहुन्छ त्यहाँ शैतानको शक्तिहरू डगमगाउन सुरु गर्छ अनि त्यसले प्रेसर लिएर आउँछ। तर तपाईँ विश्वासमा स्थिर भइरहनुपर्छ। आमेन। प्रभु येशूलाई आफ्नो जीवनकालमा विश्वासीको रूपमा पछ्याएर स्वर्गमा पुगेका विश्वासीहरू जस्तै हामी बन्दछौँ। परमेश्वरलाई धन्यवाद होस्, आज करोडौँ मान्छेहरूले येशू ख्रीष्टको त्यो बलिदानमाथि विश्वास राखेर आफ्नो सेवकाईलाई यस पृथ्वीमा टुङ्ग्याएका छन् अनि उनीहरू प्रभु येशूसँगै स्वर्गमा छन्, जुन कुरा प्रकाशको पुस्तकमा हामी पाउँछौँ। प्रकाश 12:11 भन्छ, तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन्। त्यसलाई भनेको कसलाई? शैतानलाई। र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्। हुन त पत्रुसको जीवन हामी हिजो बाइबल अध्ययन गर्दै गर्दाखेरि पत्रुसको बारेमा कुरा आएको थियो। पत्रुसलाई जीवनको माया लाग्यो त्यो बेलामा जब प्रभु येशू ख्रीष्टलाई पक्राउ गर्यो। उसले सोचेको थिएन। त्योभन्दा अगाडिसम्म पत्रुसले के भन्छ भने, प्रभु म तपाईँको लागि मर्न पनि तयार छु। अनि प्रभुले के भन्नुभयो? पत्रुस तिमी मर्न लागि मेरो लागि मर्न तयार छौ, तर आज राति भाले बास्न अगाडि तिमीले 3 चोटि मलाई इन्कार गर्छौ। अनि प्रभु येशू ख्रीष्टलाई केरकार गर्नलाई जब त्यहाँ प्रधान पुजारीको कायाफाको घरमा लगेको थियो, अनि त्यहाँनिर मान्छेलाई पत्रुस, उनीहरूले पत्रुस त भने तिमी पनि येशूसँग थियो नि, म उहाँलाई चिन्दै चिन्दिनँ। अनि त्यहाँ हुँदाखेरि एउटा प्रधान पुजारीको नोकर्मीले तिमी पनि येशूसँगै थियो, म चिन्दिनँ उहाँलाई। अनि त्यहाँ भनेपछि त्यो नोकर जसको कान काटेको थियो नि पत्रुसले, उसले पनि भन्छ तिमी मेरो कान काट्ने होइन, त त्यो कुरा त लेखाएको छैन। ऐ मेरो कान काट्ने, तिमी येशूसँगै मिलेर आएको होइन? अनि उसले त्यसको सामने पनि म तपाईँलाई चिन्दिनँ, म यसुलाई चिन्दिनँ भनेर उसले 3 चोटि प्रभुलाई इन्कार गर्यो। तर प्रभुलाई, परमेश्वरलाई धन्यवाद होस्, पत्रुसको गवाई त्यहाँ सिद्धिँदैन, उसले पश्चाताप गरे अनि प्रभुले उसलाई फेरि फिर्ता गर्नुभयो। तर त्यही पत्रुस पश्चाताप पछिको जीवनमा जब पवित्र आत्माको अभिषेक उहाँमाथि आउनुभयो अनि चेलाहरूसँगै उभिएर पेन्तेकोसको दिनमा यरूशलेममा प्रचार गर्ने व्यक्ति पनि पत्रुस नै थिए। अनि उसको प्रचारले त्यतिखेर 3000 मानिसले त तुरुन्तै पानीको बप्तिस्मा लिए। अनि त्यो पेन्तेकोसको चाड भएको कारणले जता संसारबाट यहुदीहरू त्यो बेलामा आउँथे। अनि त्यहाँ हजारौँ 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 मान्छेहरू, सायद लाखौँको सङ्ख्यामा यहुदीहरू थिए। अनि तिनीहरूमध्ये 3000ले पानीको बप्तिस्मा लिए। सम्भवतः त्यो बेलामा लाउड स्पिकर, अहिले जस्तो माइक सिस्टम थिएन। अब उसको स्वरले लाखौँ मान्छेहरूको स्वर सुनाउनु त गाह्रो हुन्छ नि। त्यसैले जतिजनाले सुने सायद तिनीहरूले मध्ये 3000ले प्रभुलाई ग्रहण गरे। आमेन। त प्रियहरू, परमेश्वरले हामीहरूको गवाई पत्रुसको गवाई जस्तो बनाउन चाहनुहुन्छ। आमेन।
जब हामी येशूको बहुमूल्य रगतको घोषणा गर्दछौँ, अन्धकारका शक्तिमाथि येशूले हासिल गर्नुभएको विजयलाई हामी लागू गर्दछौँ कि प्रभु येशू ख्रीष्टले आफ्नो रगत बगाइसक्नु भएको छ। यो भूमिलाई, नेपाललाई, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म, सातै प्रदेश 77 जिल्लालाई हामी येशूको रगतले ढाक्दछौँ। आमेन। र यो भूमिमा हामी येशूको नाउँलाई घोषणा गर्छौँ कि येशू ख्रीष्ट मात्र देशको प्रभु र परमेश्वर होस्, किनकि हामीलाई झुटा बलिदानहरू चाहिँदैन। आमेन। हामीलाई येशू ख्रीष्टको बलिदान मात्र चाहिन्छ अनि उहाँले त्यो बलिदान गर्नुभएको छ। यी फाइदाहरूलाई बुझ्न अघि हामीले समस्याहरूलाई पनि बुझ्नुपर्छ। जब हामी येशूको बहुमूल्य रगतको घोषणा गर्दछौँ, अन्धकारको शक्तिमाथि येशूले हासिल गर्नुभएका विजयलाई हामीले लागू गर्छौँ है। त्यसैले यी कुराहरू बुझ्नुभन्दा अगाडि समस्यालाई पनि हामीले हेर्नुपर्छ। सुन्नुहोस्, पापको समस्याले समाधानको निम्ति रगतको माग गर्छ। जब हामी पाप गर्छौँ, पापको प्रायश्चित गर्नको लागि त्यसले रगतको माग गर्छ, बलिदानको माग गर्छ। अनि येशूको रगतले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ। हिब्रू 12:24 हामी पाउँछौँ, जसको अर्थ हाम्रा सर्वशक्तिमान पिताको सिंहासनबाट अनन्तसम्म न्याय र कृपाको घोषणा गरिरहन्छ। सुन्नुहोस्, परमेश्वर न्यायी परमेश्वरको हुनुभएको कारणले जब एउटा व्यक्तिले पाप गर्छ, त्यसको न्यायको माग गर्छ, त्यो पाप गर्ने मान्छे मर्नुपर्छ। तर परमेश्वरले सबै मान्छेलाई बचाउन चाहनुभएको छ। त्यसैले कलवरीको क्रुसमा परमेश्वरको न्याय र परमेश्वरको प्रेम ती दुवैलाई हामी देख्न सक्छौँ। परमेश्वरको न्यायको मागले गर्दाखेरि सम्पूर्ण मानिसको पापको सट्टामा येशू ख्रीष्ट क्रुसमा जानुभयो। अनि त्यसरी नै परमेश्वरले आफ्नो प्रेम हाम्रो सट्टामा गएर प्रकट गर्नुभएको छ। प्रियहरू, हामी कुनै पनि अन्य धर्मका मानिसहरूलाई यो चुनौती दिन सक्छौँ। संसारमा कुन चाहिँ देवी देवता छ, कुन चाहिँ नेता छ वा कुन चाहिँ अगमवक्ता छ जो तपाईँ र मेरो पापको लागि क्रुसमा बलिदान हुनुभएको अनि तेस्रो दिनमा मृत्युबाट बौरी उठ्यो? कोही छ? कोही पनि छैन नि। अनि जो काम प्रभु येशूले गर्नुभएको छ त्यो कुरालाई हामीले किन विश्वास नगर्ने? आमेन। अनि किन प्रचार नगर्ने? अनि परमेश्वरले त्यो अनन्तसम्म त्यो न्याय र कृपालाई घोषणा गरिरहन्छ। परमेश्वरलाई धन्यवाद होस्, किनकि परमेश्वरले अस्थायी काम गर्नुहुन्छ। परमेश्वरले जे गर्नुहुन्छ उहाँले स्थायी काम गर्नुहुन्छ अनि उहाँको बलिदान सदाको लागि स्थापित गरिएको छ स्वर्गमा। आदम र हव्वाका छोराहरू कैन र हाबेल खेतमा एकैसाथ हुँदाखेरि डाहाको कारण कैनले आफ्नो भाइ हाबेलको हत्या गर्छ। अनि यो हत्या आज पनि मण्डलीमा पनि हामी देख्छौँ। मण्डलीमा कोही मान्छेहरू सेवकाईमा गयो भने, अगाडि बढ्यो भने उसको विरुद्धमा हत्या गर्नलाई धेरै कैनहरू पछाडि गफ गरिरहन्छ। हो, कैनले छुला लिएर हान्न गयो, अरूहरूले जिब्रोले मारिरहन्छ। अनि धेरै कैनहरू मण्डलीमा हुन्छ। अनि विचार गर्नुहोस्, जो मान्छे सेवकाईमा अगाडि बढ्छ, सुन्नुहोस्, हाबिलको हृदय के थियो? म परमेश्वरलाई, आदम र हव्वाले उनीहरूलाई वचन सिकाए, हेर केटाहरू हो, तिमीहरूले परमेश्वरलाई बलिदान चढाउनुपर्छ, परमेश्वरलाई आफ्नो असल भेटी दिनुपर्छ, दशांश दिनुपर्छ, स्वेच्छाको भेटी चढाउनुपर्छ। अनि हाबिलले त्यसलाई ध्यान दिएर सुने। उनी असल विद्यार्थी थिए, A+ student थिए उनी। अब हाम्रोमा A+ student कोही हुनुहुन्छ? उनी A+ student थिए। अनि उसले चाहिँ नि परमेश्वरलाई भेटी चढाउँछ अनि परमेश्वरले उसको भेटी ग्रहण गर्नुभयो। कैन लटरपटर गर्ने, सक्यो भने चिटसिट चोरेर पनि पास गरिहाल्ने। अनि उसले वचन ध्यान दिएर सुनेन अनि उसले जथाभावी भेटी परमेश्वरलाई चढाउँछ। उसको हृदय ठिक थिएन अनि उसको भेटी ग्रहण गर्नु भएन। त्यसपछि हाबिलको भेटी ग्रहण भयो अनि उसलाई डाहा चल्छ अनि डाहा चल्छ। अनि त्यसपछि उसले हाबिललाई गएर हत्या गर्छ। मण्डलीमा कैनको आत्मा भएका मान्छेहरू धेरै छन् जो सेवकाईमा छन्, उनीहरूको हत्या गर्नलाई पछाडि बसेर कुरा काटिरहेको हुन्छ। किन सेवकाई गर्ने मान्छेहरूको विरुद्धमा कुरा काट्नु पर्ने? अनि आफू पनि सेवकाई नगर्ने, अरूलाई पनि गर्न नदिने। अनि त्यो खालको कुरा भइरहन्छ। त्यसपछि परमेश्वरले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ?
सुन्नुहोस्, यसको मतलब के त? हरेक व्यक्ति जसको पक्षमा, जो मानिसहरू परमेश्वरको पक्षमा उभिएको छ, उनीहरूको विरुद्धमा जाने मान्छेलाई परमेश्वरले प्रश्न गर्नुहुन्छ। आमेन। प्रियहरू, परमेश्वरको दाससँग खेलाची गर्नु उचित कुरा होइन। जथाभावी बोल्नुपर्ने, हावातालमा कुरा गर्नु उचित कुरा होइन। हामीले मूल्याङ्कन गर्न सिक्नुपर्छ। जसले जे जे भने त्यसको पछि लाग्नु हुँदैन। तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठाला हुँ र? के म मेरो भाइको गोठाला हुँ र? के म मेरो बहिनीको गोठाला हुँ र? के म मेरो बुवाआमाको गोठाला हुँ र? के म मेरो सासु ससुराको गोठाला हुँ र? कोही कोही मान्छे हाम्रो चर्चमा आएन, किन भने त पास्टरले भन्यो कि तपाईँले आफ्नो सासु ससुरालाई प्रेम गर्नुपर्छ, अनि त्यहाँबाट म गर्दिनँ, त्यसैले म यो चर्चमा पनि जाँदिनँ। सुन्नुहोस्, कोही मान्छेहरू परमेश्वरको वचनबाट अलग्गिन चाहन्छ त श्राप पनि उनीहरूमै आउँछ, किनभने शैतानलाई ढोका खोलेपछि श्राप आउँछ। बाइबलले हेर्नुहोस्, 10 आज्ञाभित्र राखेको कुरा हो। परमेश्वरले हामीलाई हाम्रा बुवा आमाको गोठालो बनाउनु भएको छ। आफ्नो बुवा आमाको आदर गर भने मतलब के त? तपाईँ कतिजनाले बुवा आमालाई पैसा सहायता गरिरहनु भएको छ वा बुवा आमाबाट जहिले पनि खोसिरहनुहुन्छ, लुटिरहनुहुन्छ, बुवा आमाको गोजीबाट हरेक पैसा लुट्न चाहनुहुन्छ कि बुवा आमालाई सहायता गरिरहनु भएको छ? अहिले हात उचाल्नुहोस् त, म भन्दिनँ फेरि, होइन? तर तपाईँले अहिलेसम्म पनि आफ्नो बुवा आमालाई सहायता गरिरहनु भएको छैन भने तपाईँले महिनाको कति हजार सहायता गर्ने हो, गर्नुहोस्, केही न केही त गर्नुहोस्। आमेन। सरकारले अहिले कति दिन्छ वृद्ध भत्ता?
होइन, 10% तोकिसक्यो सरकारले नि।
हजुर, 10%, तपाईँको आम्दानीको 10% दिनुपर्छ बुवा आमालाई।
10% दिनैपर्छ बाबा।
सुन्नुहोस्, के म मेरो भाइको गोठालो हुँ? के म मेरो बुवा आमाको गोठालो हुँ? गोठाला हो, परमेश्वरले गोठालो बनाउनु भएको छ। आमेन। कोही कोही छोराछोरी आफ्नो बाबुआमालाई अझै पनि भत्केको घरमा राखेर चित्तै बुझ्दैन क्या। भूकम्प 72 सालमा आएको, अहिलेसम्म घर बनाउनु कुनै चासो छैन, कता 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 डुलेर हिँड्छ। अनि त्यो बिचरा बुवाआमा त्यो भत्किन लागेको घरमा कुन दिन त्यो पनि भत्केर जाला भन्ने पिर भएछ। हो, विदेशीले आएर बनाइन्छ भनेर बस्ने हो, भएको जग्गा जमिन बेचेर पनि नयाँ घर बनाउनु पर्यो नि त। आमेन। अनि त्यो मृत्युको पासोमा रात दिन सुतेर जे दिन प्रार्थना गरिदिनुहोस् भने कति प्रार्थना गर्ने? त्यहाँ नसुत्नुहोस्। अब किन प्रार्थना गर्ने? त्यसको प्रार्थना गर्नु सट्टा हामी अरू मान्छेले उद्धार पाउन सकोस् भनेर प्रार्थना गर्छु। तपाईँलाई मैले यो भनेको जोक होइन, यो भएको घटना। के म मेरो भाइको गोठालो हुँ? के म मेरो बुवाआमाको गोठालो हुँ? के म मेरो छोराछोरीको गोठालो हुँ? गोठालो गर्नु पर्यो। कोही कोही मान्छेहरू म मेरो बच्चाको गोठालो, अब घरमा त्यस्तो बिजोग खालको बच्चा छ, 4-5 दिन बाहिर घुम्न जान्छ, उसलाई मतलबै छैन, बच्चा जन्माउन मात्रै जाने अनि बाहिर डुलेर हिँड्ने, त्यो सासु ससुराको हातमा चाहिँ नि त्यो बेहाल छोडेर जाने हो। कस्तो खालको मान्छेहरू छ? के म मेरो भाइको गोठाला हुँ? के म मेरो छोराछोरीको गोठाला हुँ? परमेश्वरले त्यो सोध्नु हुँदैन र? खै त्यो मान्छेले मुक्ति पाएको छ कि छैन, उसले येशूको रगतको बलिदानलाई बुझेको छ कि छैन, अर्को प्रश्न भयो। सुन्नुहोस्, त्यतिखेर हामी भर्खर बिहा गरेर त्यो नयाँ घरमा सरेको थियौँ। एकजना त्यो घरपेटी दाईले दुःख लाग्दो कुरा गर्नुभयो। उहाँले के भन्नुभयो भने नि, उहाँले मलाई भरतजी भन्थ्यो त्यतिखेर, म जवान केटा थिएँ। भरतजी, म बच्चा हुँदाखेरि बच्चाहरू, मेरो बच्चा सानै हुँदाखेरि उनीहरूले ड्याडी ड्याडी भन्दाखेरि म रक्सी खाएर कता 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 डुलेँ। त्यतिखेर सायद त्यो दाइ 50 वर्षको थियो, म त्यतिखेर 20-22 वर्षको हुँदा। अनि उसलाई बुढेसकाल भयो, अब बच्चाहरू मेरो अगाडि आओस्, मेरो छोराछोरीहरू मसँगै बसुन् भन्ने चाहना रहेछ होइन। अनि त्यसपछि अहिले चाहिँ त्यो बाउ घरमा आउनासाथ छोराछोरी भागिहाल्ने। अनि उसले मलाई त्यही भन्थ्यो क्या, तपाईँले त्यो गल्ती नगर्नुहोस्, म बच्चाहरूले सानोमा ड्याडी ड्याडी भन्दा म भागेँ, अब अहिले म मेरो बच्चा हो छोराछोरी हो भनेर भन्छु, उनीहरू मबाट भागिरहेछ। त्यो अवस्था आउँछ, किनकि सानोमा तपाईँको छोराछोरीको उसले गोठाला गरेको भए वृद्ध हुँदाखेरि छोराछोरीले पनि त वृद्ध बुवाआमाको गोठाला गर्नु पर्यो।
आमेन। तपाईँ कतिजनाको वृद्ध बुवाआमा हुनुहुन्छ जसलाई तपाईँले अझै गाउँमै राख्नु भएको छ? हात उचाल्नु त। गाउँमै हुनुभएको तपाईँको वृद्ध बुवाआमा वा कमसेकम तपाईँले गाउँमा राख्नु भए पनि उहाँलाई जस उहाँको खानपानको व्यवस्थाको पक्का गर्नुहोस्, किनभने तपाईँ क्रिस्चियन भएको के मतलब हो? खालि यसु यसु हालेलुया भनेर घन्टा बजाउने धर्म हो र यो? होइन नि। धेरै वर्ष एकजना बुद्ध के अरे बौद्धमा एकजना टिबेटन दाईलाई सुसमाचार सुनाइदिएछ। अनि त्यहाँबाट उहाँ विदेशमा जानुभयो, फेरि फर्केर आउँदाखेरि त त्यही बौद्धमै घुम्दो रहेछ क्या हो। अनि त्यहाँबाट त्यो माने हुन्छ नि हातमा, अनि त्यहाँबाट माने लिएर उनी चाहिँ घुम्दै रहेछ, यो मान्छे त अझै यहीँ घुम्दैछ भने। अनि त्यहाँबाट उसले टिबेटन भाषामा सोध्यो, तपाईँ के भनिराखेको, के गरेको भने, होइन मैले त अहिले के गरिरहेको छु भने यसु यसु हालेलुया, यसु यसु हालेलुया भनेर त्यो अब यसु यसु हालेलुया भनेर बुद्धको स्तूपालाई नै घुमे के मतलब हो? क्रिस्चियन धर्म होइन क्या यो। आमेन। तपाईँको बुवा आमालाई सहायता पुर्याउनु पर्यो। के म मेरो भाइको गोठालो त्यो कैनको आत्मा हटाउनु पर्यो। आमेन। कैनको आत्मा हटाउनु पर्यो र तपाईँले गोठालो बन्नुपर्छ आफ्नो छोरा बुवा आमाको, छोराछोरीको, भाइ बहिनीको वा जो जसको गर्नुपर्ने गर्नु पर्यो। अनि सुन्नुहोस्, परमेश्वरले के भन्नुभयो? तेरो भाइको रगतले भूमिबाट मलाई प्रार्थना दिइरहेछ। हुन त नेपालीमा दुहाई शब्द पढाएको छ, खास इङ्ग्लिसमा क्राइङ वा ऊ कराइराखेको छ वा प्रार्थना गरिराखेको छ, बिन्ती गरिराखेको छ। तेरो भाइको रगतले भूमिबाट मलाई बिन्ती गरिराखेको छ, प्रार्थना गरिराखेको छ। रगतले सिंचित भूमिले बदलाको निम्ति कराइराखेको थियो। हो, यसले बदलाको निम्ति कराएको थियो। केही गर्नुहोस्, आफ्नो निर्दोष भाइलाई हत्या गर्ने यो मानिसलाई दण्ड दिनुहोस्। रगतले बोल्छ। हाबिलको रगतले बोलिराखेको थियो। यो रगतले कराइराखेको थियो, किनकि वचनले भन्दछ, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। हरेक व्यक्तिको जीवन चाहिँ उसको रगतमा हुन्छ, त्यसैले रगतले बोल्छ। प्रियहरू, कसैले अरूको विरुद्धमा निर्दोष रगत बगाएको छ भने त्यो रगतले बोल्छ, परमेश्वरले सुन्नुहुन्छ। हाबिल निर्दोष थिए, उनको रगतले भिजेको भूमिले चर्को स्वरमा बिन्ती गरिराखेको थियो। अनि यो पाठ तयार गर्दै गर्दा, यो पाठ मैले अध्ययन गर्दै गर्दाखेरि मैले नेपालको इतिहासलाई सम्झना गरेँ। सुन्नुहोस्, हाम्रो देशमा कोत पर्व, तपाईँले कोत पर्व कसरी पढ्नुभयो नेपालको इतिहास? कोत पर्व एकदमै महत्त्वपूर्ण कुरा हो। त्यतिखेर नेपालको टप टप नेताहरू सबैलाई जङ्गबहादुर राणा र उसको भाइहरू मिलेर त्यत्तिकै रगत मारिदियो, रगतको खोला बगायो। यो देशमा धेरै निर्दोष रगत बगिराखेको छ। अनि त्यो श्राप अहिले पनि छ। हामीले अस्ति हिजो अस्ति मात्रै पूर्वमा नेपालमा एउटा 9 जना मान्छेलाई हत्या गर्यो, एउटा मान्छे है। त्यो रगतको लेखा परमेश्वरले माग्नुहुन्छ। प्रियहरू, परमेश्वरले तपाईँ र मैले यो देशको लागि प्रार्थना गरेनौँ भने उहाँले त्यो हिसाब तपाईँ र मसँग माग्नुहुन्छ। पापीहरू त आफ्नो पापमा मर्छ नै, पापीहरू आफ्नो पापमा मर्छन्, उनीहरू त नरक जान्छ जान्छ, त्यसको कुनै उपाय छैन। तर उनीहरूको निम्ति हामीले प्रार्थना गरेनौँ भने त्यसको लेखा उहाँले हामीसँग माग्नुहुन्छ। त्यसैले हामी कस्तो जीवन जिराखेका छौँ? के म मेरो भाइको गोठाला हुँ? परमेश्वर हामीलाई नेपाल देशमा राख्नुभयो, हामी चाहिँ के म नेपालको गोठाला हुँ? हामी नेपालको गोठाला हौँ। सुन्नुहोस्, हामीले नेपाललाई हेरेनौँ भने कुनै नेताले यहाँ हेर्नेवाला छैन। नेपाल त पैसा खाने मात्रै हो। आमेन। त्यसैले हामीले प्रार्थना गर्नुपर्छ हाम्रो देशको लागि। पाप सारा संसारभरि फैलिएको छ। यो सारा युगहरूमा जब पापले यसको घिनलाग्दो काम गर्छ, तब हाबिलको रगतले निरन्तर रूपमा प्रार्थना बिन्ती चढाइरहनेछ। निर्दोष रगतले निरन्तर परमेश्वरसँग बिन्ती गरिरहन्छ। अनि उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउनको लागि तपाईँ र मैले निरन्तर प्रार्थना गर्नुपर्छ, सहायता गर्नुपर्ने कुरालाई सहायता गर्नुपर्छ। पृथ्वीको कुनै पनि कुराले यो पापको रागलाई सदाको निम्ति मेटाउन सक्दैन। पापको रागलाई, पापको गन्दालाई मेटाउन सक्दैन। मोसाको व्यवस्थाले स्थापना गरेको आँखाको निम्ति आँखाको बदला वा जनावरको रगतको बलिदानले पनि मेटाउन सक्दैन, जबसम्म परमेश्वरको थुमा परमेश्वरका पुत्र येशू ख्रीष्ट पृथ्वीमा प्रकट हुनु भएन। त्यसै कारण यदि पुरानो करारको बलिदानले पाप क्षमा गर्ने भइदिएको भए येशू ख्रीष्ट आउनुहुने नै थिएन। हामी त्यही बलिदानलाई मानिरहने थियौँ। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। आमेन। उहाँको रक्तपात पूर्ण क्रुसको बलिदानले एकैचोटि सधैँको निम्ति पापको मूल्य चुकाउनु भयो। त्यसैले हामी आज परमेश्वरसँग, प्रभु तपाईँको रगतले मलाई फेरि एकचोटि धुनुहोस्, यो देशलाई धुनुहोस्, मेरो बुवाआमालाई, मेरा पुर्खाहरूलाई धुनुहोस्, यो देशको पापलाई क्षमा गर्नुहोस्। हामीले येशूको रगतसँग बिन्ती गर्छौँ, किनकि रगतले बोल्छ। आमेन। त्यसैले हामी निरन्तर येशूसँग उहाँको रगतको निम्ति पुकारा गर्छौँ। र प्रियहरू, आउनुहोस्, हामी केही समय आँखा चिम्लौँ। हामी आज प्रभु भोज पनि छ। हामी केही समय पश्चाताप गर्नुपर्ने कुराहरू छ भने गरौँ, मिलाउनु पर्ने कुराहरू छ भने हामी मिलाउँ। र पहिलो कोरिन्थी 11:23 देखि 29 सम्म म पढ्छु पहिला। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। के गर्नुभयो? रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, वाह, उहाँले त्यो भाँच्नुभयो र त्यसपछि भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो। आमेन। किनकि यो रोटी पनि, यो रोटी कहाँबाट आयो? माटोबाट। मान्छेको शरीर पनि कहाँबाट आएको थियो? माटोबाट। त्यसैले यो रोटीले मानिसको शरीरको एकदमै ख्रीष्ट येशूको शरीरको राम्रो प्रतिनिधित्व गर्दै थियो। अनि त्यति मात्र होइन, रोटी कसले उत्पादन गरेको? रोटी कसले उत्पादन गरे भन्नु त? रोटी कसले उत्पादन गरे? IQ test. सुन्नुहोस्, यो रोटी मानिस आफैले उत्पादन गरे। आमेन। यो पिठोलाई मुछेर भान्सामा तताएर बनायो के र? यसको मतलब के थाहा छ? परमेश्वरले मानिसले उत्पादन गरेको कुरालाई प्रयोग गर्न चाहनुहुन्छ। आमेन। त हामीले हाम्रो उत्पादनहरू परमेश्वरलाई चढाउनु पर्छ। त्यसैले त हामीले उहाँलाई प्रथम फलहरू, सबै आम्दानीका भेटीहरू, सबै कुराहरू उहाँलाई चढाउँछौँ नि। परमेश्वरले छुट्टै स्वर्गबाट रोटी खसाल्नु भएन नि, उहाँले मन्नालाई चढाउनु भएन नि, उहाँले यो रोटीलाई नै चलाउनु भयो। आमेन। किन? उहाँ मानिससँग सम्बन्ध राख्न चाहनुहुन्छ, मानिसको हातको कामलाई आशिष दिन चाहनुहुन्छ। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। किनकि पुरानो करार अनुसार हरेकचोटि पाप गर्दाखेरि उनीहरूले हरेकचोटि आफ्नो बलिदान चढाइरहनु पर्थ्यो। तर प्रभु येशू ख्रीष्टले एकैचोटि सधैँको निम्ति अनन्तसम्म आफ्नो रगत बगाउनु भएको कारणले गर्दाखेरि हामी निरन्तर येशूको रगतलाई प्रार्थना गरिरहन सक्छौँ। आमेन। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। यसको मतलब के त? प्रभु येशू ख्रीष्ट सबै मानिसको पापको लागि क्रुसमा मर्नुभएको छ। येशू ख्रीष्ट मात्रै मर्नुभयो, अरू कुनै पनि देवी देवता मरेको छैन। किनभने जहिले जहिले तिमीहरू रोटी खान्छौ र यस कचौरा पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्छौ कि प्रभु येशू ख्रीष्ट सबै पापी मानिसको निम्ति क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो, चिहानमा गाडिनु भयो र तेस्रो दिन मृत्युको शक्तिलाई तोडेर उहाँ जीवित हुनुभयो। अनि उहाँको पुनरुत्थानको शक्तिले हाम्रो जीवनमा आज चङ्गाई, आश्चर्यकर्म सबै कुरा ल्याउँदछ र उहाँको पुनरुत्थानले उहाँको बलिदानलाई पनि भ्यालिड बनाउँछ वा पूर्णता दिन्छ। यसै कारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौरालाई पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। त्यसैले प्रियहरू, हामीले आफैले आफूलाई जाँच्नु एकदमै महत्त्वपूर्ण छ। हामी प्रभुको बलिदानलाई हेलचक्राइ गर्न सक्दैनौँ। आमेन। त्यसैले हामीले आफूले आफूलाई जाँचौँ।
त्यसै कारणले हामीले जहिले पनि मण्डलीले एउटा अभ्यास गरेको कुरा चाहिँ जतिजनाले पानीको बप्तिस्मा लिएको छ, प्रभुको वचनप्रति आज्ञाकारी भएका छन्, उनीहरूले मात्रै यो प्रभु भोजमा सहभागी हुन सक्छन्। नत्र भने उनीहरूले प्रभुको कचौरा अयोग्य रीतिले जसले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। जबकि प्रभु भोजले, प्रभुको बलिदानले हामीलाई चङ्गाई र छुटकारा ल्याउनु पर्ने हो, तर प्रभु भोजलाई बेवास्ता गर्दाखेरि त्यसले दण्ड पनि ल्याउँछ। अनि यसै कारण कोरिन्थका मण्डलीका कतिजना मान्छेहरू चाहिँ दुर्बल र रोगी भएका थिए अनि कोही कोही चाहिँ मृत्युदण्ड पनि पाएका थिए। र आउनुहोस् हामी आँखा चिम्लौँ।
हुन्छ, म रोटीको निम्ति प्रार्थना गर्नेछु। हालेलुया। सर्वशक्तिमान जीवित परमेश्वर बुवा, तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। जसरी प्रभु तपाईँले हाम्रो निम्ति बलिदान दिइकन यसरी आज्ञा गर्नुभयो, तपाईँले आफ्नो शरीरको सम्झना गरेर हामीलाई यो रोटीको निम्ति जुन हामीलाई आज्ञा गर्नुभयो, अनि यो हामीलाई प्रभु भोजको निम्ति हामीलाई सम्झना गर भनेर अक्सर गर भन्नुभयो।
आकाशमा हुने परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। हाम्रो पापलाई धुनको लागि, हामीले गरेका खराब कामहरूलाई धुनको लागि तपाईँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा दिनुभयो र उहाँले कलवरीको क्रुसमा आफ्नो रगतलाई बगाउनु भयो प्रभु। अनि साँच्चै नै प्रभु, त्यो रगतको सम्झनाको निम्ति आज जुन यो हामी कचौराबाट लिँदैछौँ प्रभु, यो कचौरामा तपाईँले आशीर्वाद दिनुहोस्।
परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ, किनकि तपाईँले सम्पूर्ण मानव जातिलाई यति धेरै प्रेम गर्नुभयो, आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई दिनुभयो। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले पिताको सम्पूर्ण आज्ञाप्रति पूर्ण रूपमा आज्ञाकारी हुनुभयो र क्रुसको मृत्युसम्म। हामी तपाईँलाई धन्यवाद दिन्छौँ पवित्र आत्मा, यो सत्यता तपाईँले हामीलाई प्रकट गरिदिनु भयो र येशू ख्रीष्टलाई विश्वास गर्ने मन दिनुभयो। प्रभु, हामी प्रार्थना गर्छौँ, हाम्रो देशमा अझै पनि लाखौँ करोडौँ मानिसहरू छन् जो तपाईँको राज्य बाहिर छन्, उनीहरूले तपाईँलाई चिनेका छैनन्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ साँच्चै नै नेपाली जातिहरूले प्रभु येशूलाई विश्वास गर्न सकुन्, ग्रहण गर्न सकुन्, उनीहरूलाई सुसमाचार सुनाउनलाई प्रभु तपाईँले हामीलाई अभिषेक दिनुहोस्, हामीलाई अवसरहरू मौकाहरू दिनुहोस् पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी प्रार्थना गर्छौँ आज जो जति हाम्रो मण्डलीमा आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटीकमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रो मण्डलीका जति सदस्यहरू देश बाहिर हुनुहुन्छ उहाँहरूको साथमा तपाईँ रहनुहोस्, उहाँको एक्लोपनामा प्रभु तपाईँले सङ्गति दिनुहोस्, उत्साह दिनुहोस् प्रभु, उहाँहरूको आधारभूत आवश्यकताहरू जुटाइदिनुहोस् पिता। हामी तपाईँसँग बिन्ती गर्दछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्।
प्रभु, हामी प्रार्थना गर्छौँ, परमेश्वर, तपाईँले पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई आशिष दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस्। र परमेश्वर, हरेक प्रभु, तपाईँले आफ्नो मुख साँच्चै पुनरुत्थान एक्लेसिया परिवारमाथि चम्काउनुहोस् र हरेकलाई प्रभु अनुग्रह गर्नुहोस्। परमेश्वर, तपाईँले आफ्नो चेहरा यस पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि प्रकाश गर्नुहोस् र प्रभु हरेकलाई तपाईँको शान्ति दिनुहोस् र हरेकमाथि परमेश्वर तपाईँको नाउँ राख्नुहोस्। धन्यवाद छ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहनु, येशूको नाउँमा। जय मसीह।
मेरो चाहिँ बाबुको आन्द्रामा जुन खप्टेको कारणले अपरेसन गर्नुपर्छ भन्ने कुरा थियो, तर म परमेश्वरलाई धेरै धन्यवाद दिँदछु। तिनचोटिको भिडियो एक्सरे गर्दाखेरिसम्म जस नर्मल भयो अनि अहिलेसम्म आजको दिनसम्म चाहिँ राम्रै छ। अनि जुन इन्फेक्सनको कारणले ज्वरो आउने के के भइरहेको छ, जतिजनाले प्रार्थनामा आफ्नो तरिकाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहायता गर्नुभयो, सबैजनालाई परमेश्वरले धेरै धन्यवाद दिनुभएको होस्।